भनेपछि प्रचण्ड त अब बहिर्गमित हुने नै हो। अबको सम्भवतः संसद माओवादी विहीन संसदको चाहिँ शक्ति राष्ट्रहरूले नै सोचिरहेको हो कि अब 47 को संविधान भनेको गणतन्त्र रहँदैन। अब के 47 को संविधान गणतन्त्र बाहेकको 47 को संविधान हो भने त्यो स्थितिसम्म पुर्याउनको लागि छिमेकीहरूको सहयोग बेगर सम्भव देखिँदैन।
स्थायी शासन भन्ने त त्यही होला।
अनि यिनीहरूको चाहिँ 48 सालमा नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत थिएन?
थियो।
52मा किन खुस्क्यो? 74मा नेकपाको स्पष्ट बहुमत थिएन?
थियो।
दुई तिहाई निकट थियो, गयो त। त्यसका कारणहरू यिनीहरूले भन्नु पर्दैन। होइन, यहाँको त अब राजनीति बुझेर केही बुझिँदैन। अब अहिलेसम्म बुझिएको राजनीति भनेको जति जे गरे पनि भदरगोल भदरगोल भदरगोल।